दर्शकवृन्द, सुनसरीको देवानगञ्ज गाउँपालिकामा एक महिलाको रहस्यमय ढङ्गले कपाल काटिएको कुरा अहिले विभिन्न सामाजिक सञ्जालहरूमा भाइरल जस्तै बनेको छ। यस घटनाले एक किसिमको त्रास समेत महिलाहरूमा उत्पन्न भएको अवस्था छ र यो घटना शनिबार बिहान भएको 5:30 बजे भएको भनिएको छ र त्यो विषयमा के छ, घटनास्थलको वास्तविकता के हो र त्यहाँनिर के के भएको थियो भन्ने विषयमा बुझ्नलाई हामी सुनसरीको देवानगञ्ज गाउँपालिका आइपुगेका छौँ र हाम्रो टिमले यो सम्पूर्ण विषयलाई यहाँका बुद्धिजीवी, पीडित महिला र यहाँका स्थानीयहरूको भनाइ र बुझाइ के छ भन्ने विषयमा जानकारी लिन हामी पीडितको घरतर्फ लाग्दछु। दर्शकवृन्द, यतिखेर हाम्रो टोली देवानगञ्ज गाउँपालिका जुन सुनसरीमा छ, देवानगञ्ज गाउँपालिकाको 3 नम्बर वडामा दिनेश मेहताको घरमा आइपुगेका छौँ र यही घरमा त्यो जुन एकजना महिलाको कपाल काटिएको भन्ने कुरा आइरहेछ, यही घरमा भएको घटना र हामी यतिखेर पीडितकै घरमा छौँ र मसँग पीडित भनिएकी सङ्गीता मेहताका श्रीमान दिनेश मेहता मसँग हुनुहुन्छ र म उहाँसँग घटना के कसरी भयो भन्ने विषयमा केही कुराहरू जानकारी लिने प्रयास गरिरहेको छु। दिनेशजी, के भएको थियो वास्तवमा? यो घटना कतिखेर भयो अनि के के भयो त्यो हामीलाई बताइदिनुहोस् न।
तल्लोतिर हेर्दाखेरि म चाहिँ आफ्नो वाइफलाई त्यो बेहोसै अवस्थामा लडेको देखेँ भर्याङको तल। त मैले ओर्लिएर अनि ढोका पनि फुस्काएँ, ढोका पनि त्यति योभन्दा अगाडि लकै थियो र त्यसलाई उठाएर यहाँ बरन्डामा ल्याएपछि त्यसलाई बोलचाल गर्न केही पनि बोल्न सकिरहेको थिएन। अनि पानीको छिट्टाले आँखामा दियो कि हाम्रो भतिजोले नै त्यो के कपाल काटेको हेऱ्यो उसले, सबभन्दा पहिले त्यो केटोले नै हेरेको छ त। अनि मैले पनि हेरेँ त त्यतिबाट सबैलाई थाहा भयो केस काटेको छ भन्ने।
अनि उहाँको कपाल कति काटिएको छ, कति इन्ची जति काटिएको छ?
एक निमुढार जति हुन्छ, कति 15-16 जति इन्ची काटेको छ।
त कुन ठाउँमा घटना भएको थियो अलिकति देखाइदिनु।
यता छ, यही ठाउँ हो, यही ठाउँ हो, यहाँ यसै ठाउँमा, यही ठाउँमा बेरियो र एकैचोटि अन्ध्यारो आयो, लडायो उसलाई। यो भर्याङमा त्यो रुइरहेको केटीलाई लिन जाँदाखेरि त्यो सर्प जस्तै रस्सी जस्तै सर्प जस्तै खुट्टामा बेरियो र एकैचोटि अन्ध्यारो भयो, यो ठाउँमा लडियो।
दर्शकवृन्द, हामी यतिखेर यो दिनेश मेहता जुन कि जसको उहाँ जुनको श्रीमती हुनुहुन्छ सङ्गीता मेहताको घरमा छौँ र निरन्तर यो विषयलाई हामीले बुझ्ने प्रयास गरिरहेछौँ आखिर के भएको थियो भन्ने कुरा। र मसँग यतिखेर सङ्गीता मेहता हुनुहुन्छ, पीडित भनिएकी सङ्गीता मेहता, र उहाँको कपाल काटिएको रहस्यमय तरिकाले काटिएको भनिएको छ र म उहाँसँग केही कुराकानी गर्ने प्रयास गर्छु, कसरी घटना भयो र के अनुभव भयो उहाँलाई भनेर। तपाईँ नेपाली बोल्न आउँछ? आउँदैन। ल, कखन अहाँ की करै छलियै ओहिठाम, केना घटना भेलै, की महसुस भेल अहाँके, कतऽ जाइ छलियै अहाँ तब एना घटना भेलै, कए बजेके समय छलै?
5 बजैत रहै। 5 बजलै तऽ एक बेर 3 बजे उठलियै, टॉयलेट गेलियै, टॉयलेटसँ एलियै तऽ एतऽ घरमे सुति रहलियै। फेर ऊपर जाकऽ सुतलियै 5 बजे, फेर नींद उठलै, नीने नहि, फेर 5 बजे नींद टुटलै तऽ फेर एलियै, फेर ई ढोका खोलि कऽ फेर ओहि कता गेलियै, कंटी ओहि कतासँ गेलियै तऽ फेर गोटा सटा देलियै, कहलियै जाइ छियै फेर सुति रहबै। गेलियै सुति रहलियै, कहलियै जाइ छियै सुतबै, पटा सटा कऽ गेलियै, एकेटा टाँग सीढ़ी बना कऽ देलियै, एकटा देलियै तऽ लागै अन्हार भए गेलै, कहलियै अन्हारेसँ जाइ छियै सुति रहबै आओर जे सुतबै। तऽ दोसर टाँग जे एके एना कऽ उठेलियै तऽ लागै कि आब ने तऽ हमरा अन्हार पूरा भए गेलै, आ गिर पड़लियै। एना एते एते भेलियै तऽ था लागलै हमरा, तबसँ ओहिठीसँ ओने गेलियै कुछो नहि था।
अहाँ जे रातिमे सुतऽ गेलियै तखनी अहाँके केस केहन छलै? छलै केस कि नहि छलै?
रहबे करै, बान्हने रहियै।
कथीसँ बान्हने रहियै?
क्लिपसँ रहै, क्लिप लगाने रहियै, बनल रहबे करै केस। भोरो केना 3 बजे उठलियै, एक बेर 1 बजे उठलियै, तब फेर 3 बजे उठलियै, तब 5 बजे उठलियै।
सबसँ पहिले अहाँ कखन थाहा भेलै जे हमर अहाँके केस कटा गेल, अहाँके कोइ काटि लेलकै कहि कऽ, कखन थाहा भेल अहाँके?
बेहोश भेलियै तब था लागलै, सब बोलैत रहै तब देखलियै।
तऽ मतलब जखन बेहोश भेलियै तखन अहाँ ओहिना अन्हार भेलै तऽ बेहोश भऽ गेलियै कि पता लागि गेल अहाँके जे हमर केस कटा गेलै तऽ बेहोश?
नहि, तहन रहबे करै।
कतौ कुछो नहि रहबे करे।
केसमे कथी लगेने रहियै? चुल्ठो बान्हने रहियै कि चोटी बान्हने रहियै कि
क्लिप रे लगबै वाला एठी एना के जड़िमे बिफर के एना के लगेने रहियै एना के।
क्लिप अहाँके लागले रहै कि?
हँ, कहै छै लागले रहै। हँ, बेहोशो भेलियै तऽ कहै छै लागले रहै।
अहाँके केस कतेटा छलै? कटा से पहिले कतेटा केस छलै अहाँके?
हँ, एतऽ तऽ लग रहै, एठी तऽ लग रहै। हँ, एठी तऽ लग रहै।
तब ओ अहाँके जे केस कटल ओ केस कतऽ गेलै तऽ?
क्या ने आब कतऽ गेलै हमरा थाह नहि लगलै।
अहाँ बेहोश भऽ कऽ उठलियै तऽ ओहिठाम केस नहि रहै?
नहि, कुछो नहि रहै।
की लागै छै अहाँके, केना भेलै की बुझाइ अहाँके? अहाँके सोचलासँ ई की भेलै, जेना की बुझाइ?
हमरा कुछो थाहे नहि लागै।
उहाँ हुनुहुन्छ पीडित सङ्गीता मेहता र आफ्ना त्यो घटनाक्रमको समयमा आफूले महसुस गरेको उहाँले भन्दै हुनुहुन्थ्यो हामीलाई कि उहाँ बाहिरबाट आँगनमाबाट निस्केर फेरि कोठातर्फ जाँदै गर्दा भर्याङ छेउमा अन्धकार जस्तो भयो र म लडेँ, त्यसपछि के भयो भन्ने थाहा भएन। उहाँले भनेअनुसार कमर उहाँको कपाल जुन छ अहिले निकै सानो भएको छ र यो निकै नै लामो कपाल थियो, जुन कपाल चाहिँ काटियो र त्यो रहस्यमय ढङ्गले त्यो कपाल पनि भेटिएन भनेर उहाँले हामीलाई जानकारी दिइरहनु भएको छ। त्यतिखेर मसँग यस वडाका सचिव हुनुहुन्छ चुडामणि गुडागाई र उहाँले यो घटनालाई कुन रूपमा लिनु भएको छ र के बुझ्नु भएको छ भन्ने विषयमा म केही कुराकानी गर्न चाहन्छु। चुडामणिजी, तपाईँले यो थाहा पाउनुभयो तपाईँको वार्डमा एउटा घटना भयो होइन, यो घटना के हो, यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
घटना भयो तपाईँको यो मेरो विचारमा तपाईँको विगत 15-20 दिन अगाडिदेखि इन्डियाको विभिन्न ठाउँहरूमा यस्तो घटनाहरू घटिरहेछ भनेर मिडियाहरूमा आयो, तपाईँको नेटमा आयो, भाइरल भएर आयो। त्यो आइसकेपछि अहिलेको अवस्थामा भनिन्छ मान्छेहरूले, कसैले मद्रासाईमा यस्तो भयो अरे भन्छ, इनरमा भयो भने भन्छ। अब यो घटनाहरूको अहिले नर्सिङमा भनिरहेछ भने यो हल्लाको अफवाह फैलाइराखेको छ र अफवाह अन्धविश्वासको क्रममा लिएर मान्छेहरूलाई चाहिँ धोका दिने कामहरू भइरहेछ। यो यसमा मलाई लागेको विचार के छ भने कसैले उसमाथि रिसिभ हुनुपर्छ र यो तपाईँको हल्लाको क्रममा आइरहेको अवस्थालाई उसले सदुपयोग गरेर मानिसहरूलाई यो भ्रम फैलाएर यस्तो कामहरू गरिरहेछ। अब कपाल काटिएको हो, प्रत्यक्ष काटिएको छ, गाउँलेहरू त्रसित भइरहेछ, यो के हो भने तर यसलाई प्रशासनिक निकाय सम्बन्धित अन्य निकायले अनुसन्धान गर्नुपर्ने आवश्यकता छ।
जे जस्तो भए पनि पीडित भनिएकी महिलाको कपाल काटिएको छ र रहस्यमय ढङ्गले त्यो कपाल समेत गायब भएको अवस्था छ र यसको पछाडि के कारणहरू हुन सक्छ भन्ने विषयमा चाहिँ छानबिन गरिनु आवश्यक छ। किनभने यो हल्ला फैलिएपछि र सामाजिक सञ्जालहरूमा यो घटनाको फोटोहरू पोस्ट भएपछि हजारौँ व्यक्तिहरूले सेयर गरिरहेका छन् र यस विषयमा अन्धविश्वास झन् फैलिँदै गरेको अवस्था छ। यसलाई पनि यसले गर्दाखेरि महिलाहरूमा एक किसिमको त्रास समेत उत्पन्न भएको छ। किनभने केही महिना अगाडिसम्म भारतका विभिन्न राज्यमा देखिएको यस प्रवृत्तिको घटना सुनसरीको यो सीमावर्ती गाउँपालिकाबाट जुन प्रवेश गरेको छ र तसर्थ यस विषयमा सरोकारवाला निकायहरू र बुद्धिजीवीहरू अथवा यससँग सम्बन्ध राख्ने यो विषयलाई छानबिन गरेर यो घटनालाई समेत चासो लिएर घटना लिएर हेरिनु पर्दछ। किनभने महिलाहरू यसबाट पीडित हुने क्रम बढेको छ र सुनसरीका विभिन्न ठाउँमा समेत यस प्रकारका कुराहरू आइरहेको विषयमा यस विषयमा चासो लिनु आवश्यक छ। मकालु समाचारका लागि क्यामेरामा रोहित खनालका साथ नवीन कर्ण, देवानगञ्ज गाउँपालिका, सुनसरी।